ओ केटाहरू हेर त्यहाँ क्या ह्यान्डसम केटा आइरहेछ हेर न। के हो ह्यान्डसम, यसो हामीलाई पनि नजर लगाउ न, के आँखा टेढो टेढो पार्दै हिँडेको?
होइन, गाउँ त पुरै विकसित भयो क्या हो। यस्ता यस्ता नमुना भेटिन थालेछन् बाटोमा।
के हो ह्यान्डसम, के सोचेर बसेको? मसँग बिहे भएको सपना देख्न थाल्यो क्या हो?
बिहे त परको कुरा, मसँग भेट्ने आश पनि नगरे हुन्छ।
हेरौँ ल कसरी टाढा जाँदो रहेछस्। म पनि यो गाउँको डेडी डन हो, फुलमाया। के कसो केटी हो?
अनि छोरा, कस्तो भयो त तेरो विदेशको यात्रा?
ठिकै भयो बुवा। अनि गाउँ त पुरै परिवर्तन भएछ नि।
के परिवर्तन हुन्छ छोरा, उस्तै छ गाउँ। जातीय भेदभाव, धनी गरिबी भेदभाव र अन्धविश्वासले अझै ग्रसित छ हाम्रो समाज।
हेर न, छोराको अगाडि चाहिँ ठिक्क पार्छ। यस्तो कुरामा गाउँभरिको नाइके नै उही हो।
अनि बुवा, ऊ चाहिँ को हो नि?
कोही होइन छोरा, यही गाउँको केटी हो, यहाँ यसो दुःख पाएको भएर काम सघाउन आउँछ। ल अब खाना खान जाउँ छोरा।
जाउँ न।
सँगैको साथी अमर विदेश गएर पैसा कमाएर आइसक्यो। यो भने हेर्न खालि लफङ्गा भएर गाउँ डुलेर बस्छ।
ए छोडिदेऊ आमा, हाम्रा बढी बा काजी भनाउँदा अप्ठ्यारो पर्दा केही सहयोग गर्ने होइनन्, पैसा मात्रै भएर के गर्नु र?
नगर त, तिनले नगरे पनि अमरले त गरेछ त। बरु त्यसलाई फोन लगा लगा।
ल ल।
हेलो।
हेलो, अमर होइन?
अँ हो,
के हो केटा, विदेशबाट आइछस्, हामीलाई त खबरै छैन त।
त्यस्तो होइन यार,
त्यसो भए आज हाम्रैमा आइज न त अमर।
आज अलि थाकेको छु, म भोलि आउँछु नि है।
ए ल ल ल, भोलि आइज न त।
ए ल ल ल।
ल ल आमा, भोलि आउँछ रे।
ओ केटी हो, मलाई त लास्ट भोक लाग्यो, के खाने होला यसो के सोच न।
के खाने रे? ऊ त्यहाँ हेर त भाले चढिरहेछ।
सामानै गएर के हेरिरहेछस्? अब तँ जा, गएर जुनकिरी काकीलाई मेरै आँखा अगाडि भाले स्यालले लग्यो भनेर आइज, हामी चाहिँ तलतिर बनाउँदै गर्छ है।
ल ल। जुनकिरी काकी, हजुरको कुखुरा त स्यालले लग्यो।
लौ न, यो के भन्छ, कता लग्यो?
ऊ यतै लगेको थियो।
मेरी बाबै,
मलाई त हतार छ, म त गएँ।
खै त छोरा, 5-5 वर्ष बसेर पनि कमाइ त देखाइनस् त।
के गर्नु बुवा, खाडी मुलुक दुःख मात्रै गर्नुपर्ने, पैसा खासै कमाइ नहुने, यसो दुःख सुख गरेर यति बचाएको छु, ल लिनुहोस्।
आज जुनकिरी काकीको भाले मजाले खाइयो यार।
त्यही त भनेको, कम मिठो क्या।
ए तिम्रो पो मेरो भाले खाने? ए चमेली, ए चमेली, बाहिर निस्के त।
किन र काकी, के भयो?
के गरिन भन्न, आज पनि तेरी बहिनीले मेरो भाले चोरेर ऊ पर बारीको पाटामा खाँदै थिए। खुरुक्क भालेको पैसा तिर, नत्र गाउँले बोलाएर राम्रो सजाय दिन्छु।
होइन काकी, म हजुरको भालेको पैसा तिर्छु। मलाई भोलिसम्मको समय दिनुहोस्। यसले गल्ती गरिहाली, एकचोटिलाई छोडिदिनुहोस्।
जहिले गल्ती गर्यो भनेर जोगाउनु खोज्छस्, त्यही भएर त टाउकोमा टेकी छ यसले।
झाँक्री बा, ए झाँक्री बा।
को हो बालक, भित्रै आऊ। भन बालक, के गर्नु पर्यो मैले तिमीलाई?
झाँक्री बा, त्यो हाम्रो गाउँको फुलमाया छ नि, त्यो मलाई साह्रै मन पर्यो, तर त्यसले मलाई बाल्दिन्न, त्यसलाई चाहिँ मोहनी लाउनु पर्यो।
होइन, यस्तो गाह्रो गाह्रो काम चाहिँ मलाई मात्रै किन आउँछ होला? योसँग कुरा मिलाउनु पर्ला जस्तो छ। अलिअलि पैसा आउँछ कि?
ए झाँक्री बा, के भयो?
के होइन के होइन, मोहन लाउन कहाँ त्यति सजिलो छ, पैसा लाग्छ नि फेरि।
खर्च के कति लाग्छ त्यसको चिन्तै नगर्नु, म छँदैछु नि।
भोलि बिहान भालेको डाकोमा 20,000 लिएर आउने, फेरि गाउँलेहरूले थाहा नपाओस् नि।
कसम हो?
के रे, झाँक्रीलाई कसम खुवाउने?
ल ल झाँक्री बा, अहिले मलाई हतार छ, म गएँ, भोलि बिहान 20,000 लिएर आउँछु, तर काम चाहिँ पक्का हुनुपर्छ नि फेरि।
अलि छिटै आउनु नि फेरि। 20,000 त आउने भयो, यसको कामको सेटिङ चाहिँ कसरी गर्ने होला?
धन कमाएर मात्र के गर्नु, मेरो पनि आमा भइदिएको भए मेरो बाबु विदेशबाट आइस भनेर कति खुसी हुनुहुन्थ्यो होला। अभागी खप्पर, सानैमा आमा गुमाउनु पर्यो।
छोड्नुहोस् न काजी साहब, के गर्नु भएको तपाईँले यस्तो?
तैँले मैले भनेको किन मान्दिनस्?
छोड्नुहोस् न।
काजी साहब के गर्नुभएको तपाईँले यस्तो?
होइन चमेली, तिमी किन आत्तिन्छौ चमेली? तिमीलाई म पैसाले पुरिदिन्छु कि चमेली।
छोड्नुहोस् काजी साहब, के गर्नुभएको तपाईँले यस्तो? छोड्नुहोस्। बहिनी, तैँले के गरे कि यस्तो? एउटा नारी भएर आफूले के गर्नुहुन्छ के गर्नु हुँदैन तँलाई थाहा छैन? तँलाई आमा नभए पनि हुर्काए बढाए जे भने त्यही पुरा गरिदिए। आखिर यही दिन देख्नको लागि हो। आज दिउँसो तैँले खाएको भालेको पैसा तिर्नको लागि मैले काजीसँग पैसा माग्दाखेरि काजीले मलाई, काजी साहब मलाई 2000 रुपियाँ तुरुन्त चाहिएको छ, मलाई 2000 रुपियाँ दिनुहोस् न।
ए 2000?
हो काजी साहब, बरु मैले पाउने तलबबाट काटेर दिनुहोस् न।
मैले भनेको मान न चमेली, 2000 मात्र किन, तिमीलाई पैसाले पुरिदिन्छु नि।
छोड्नुहोस् काजी साहब, के गर्नुभएको तपाईँले यस्तो? छोड्नुहोस्।
ए यसको भाषण सुनेर मैले खाएको बेरले पनि छोडिसकेँ।
कहिले सुध्रिने भएन यो केटी।
होइन काजी साहब, के गर्दै हुनुहुन्छ? आमा कत्रो ठुलो खाटो बनाएको काजी साहब।
खाडो अग्लो भएको होइन झाँक्री, तिमी होचो भएको। ल भन, के कामले आयो राति राति?
के हुनु काजी साहब, गाउँमा जो जो बिरामी भए पनि अस्पताल जान थाले। मेरो त धन्दै चौपटै होला जस्तो छ। हजुरले मलाई सानो सहयोग गर्नु पर्यो।
के सहयोग हो?
जति नै मेरो कमाइ हुन्छ आधा भाग तपाईँलाई, आधा भाग मलाई। तर गाउँका बिरामीहरू मेरोमा आउनु पर्यो, हस्पिटल जानु भएन। के मन्जुर छ त काजी साहब?
आधा भाग नै पाउने भएपछि मन्जुर नहुने त कुरै छैन नि। बरु भोलिदेखि नै तिम्रो काम पक्का।
ए हस् त काजी साहब, अहिले म लाग्छु, रात पनि छिप्यो, अहिले म जान्छु है त।
बिचरा चमेली दिनरात जति दुःख गरे पनि खाना लाउनु धौधौ परेछ। हेर त केटा,
त्यही त चमेली, तिमी हामीले भने मात्र मान, तिमीलाई हामी मालामाल गरिदिन्छौँ।
केटा हिँड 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 हिँड।
होइन, को केटी रहेछ यो? यसका बाबुआमा को होलान्? बिचरा यहाँ यस्तो दुःख गरेर बसेकी छे, जता गयो उतै आक्रमण गर्न खोज्छन्। कसरी चाहिँ बसेकी होली, सोध्नु पर्ला जस्तो छ। कहाँ गएछ झन् सोधौँ भनेको त।
अब ज्यान जोगाउन पनि गाह्रो हुने भयो। झन् काजीको छोरो त आउन नपाई पछि लाग्न थाल्यो। गरिब भएर जिउन पनि कति गाह्रो छ है। त्यही माथि म अभागी।
झाँक्री बा नमस्ते।
ओहो नमस्ते, तिमी आइपुग्यौ बालक?
लौ गुन्द्री तानेर बस तिमी। बालक, मैले तिमीलाई भालेको ढाँकोमै आऊ भनेको थिएँ, किन ढिलो गर्यौ?
के गर्नु झाँक्री बा, पैसा खोज्दा खोज्दा ढिला भइहाल्यो।
बालक, पैसा त पुरै ल्याएछौ नि।
अँ ल्याएको छु झाँक्री बा।
बालक, पैसा त पुरा छ नि। यदि पैसा पुरा भएन भने मोहनीले काम गर्दैन नि फेरि।
छ झाँक्री बा छ, तर मेरो काम चाहिँ पुरा हुनु पर्यो।
ल ल, काम त पुरा हुन्छ। यो चामल लगेर फुलमायाको वरिपरि छर्किदेऊ, मोहनीले अनि काम गर्छ।
साँच्चै झाँक्री बा?
हो।
ल म गएँ।
ओ काका नमस्कार, के छ, आराम हुनुहुन्छ? बसौँ न, आउनु। घाम तापेर बसिरहेको थिएँ म त, म कुर्सी लिएर आउनु। अनि के छ त काका?
अनि ठिक छ बाबु, ठिक छ। अनि तिमी के गर्ने, पुरै अनि ह्यान्डसम भएर आएछौ त अनि।
के गर्नु काका, विदेशतिरको हावापानीले यसो अलिअलि छाला खुइलो होला।
ए अनि बाबु तिमी त सानो छँदाखेरि देखेको है, अन्त दाइ सारी पनि कोला चाहिँ कति ह्यान्डसम दियो क्या बाबु, कति सेक्सी थियो भने हेत्तेरिका।
हजुर। ए बुढाको पहिलेदेखिको बानी अझै सुध्रिँदैन।
अनि अनि विदेश गएर कति पैसा कमायो त नि?
के गर्नु काका, पैसा कमाउन सकिएन हौ खासै विदेशमा। काम धेरै गाह्रो थियो, 24 घन्टै खटेर पसिना बगाउँदाखेरि पनि पैसा खासै आउँदैन थियो। नेपालमा बसेर सोच्न त विदेश गएकोले पैसा धेरै कमाउँछ भनेर सोध्छन् होला, तर गाह्रो छ काका विदेशमा पैसा कमाउनलाई। ज्यान मात्रै फङफिलो हुन्छ बिचमा।
ल ल, म चाहिँ त्यहाँ कन्यार्थको लागि हिँडेको होइन, मलाई मेरो लागि केही ल्यायो होला नि त विदेशबाट, होइन?
छ काका, छ त, छ छ।
ल ल, म भर्दिन आउँछु है त।
ल काका ल। यी बुढाको हाँस्ने बानी अझै गाह्रो हुन्छ, ठट्टा गरेरै जिन्दगी जाने हो।
ओइ फुलमाया, म तेरै घर जान लाग्थेँ, तँ त बाटोमा बसिरहेको थिएस्। के हो, साग खाएर बसिरहेको थिएस् त?
के भो, के को लागि खोजेको? यहीँ भन।
सुन्नु, तर म मालामाल हुने काम छ क्या मसँग।
के भो, के काम हो, छिटो भन्ने होला नि त। के भूमिका बाँधिर?
हाम्रो गाउँको त्यो सुभाष छ नि, एक दुई दिन त्यसको पछि लाग्दै म तँलाई 10,000 दिन्छु।
आमामामा, त्यत्रो 10,000 के को लागि हो?
त्यसले तँलाई मन पराउँदो रहेछ, मोहनी लगाइदिनु पर्यो भनेर 20,000 लिएर आएको थियो। तँ चाहिँ एक दुई दिन त्यसको पछि लाग्दिनु पर्यो। त्यो गरे बापत म तँलाई 10,000 दिन्छु।
ए 10,000 पो? 10,000 आउनुभयो त म अहिलेदेखि पछि लाग्छु।
बल्ल काम बन्ला जस्तो छ, अब चाहिँ केही हुन्छ कि?
आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई यहाँ बोलाउनुको एकमात्र कारण अझै पनि हाम्रो गाउँमा अन्धविश्वास र कुरीति हटेको छैन। जबसम्म हामी आफैमा भित्रबाटै हामी सक्षम हुन सक्दैनौँ तबसम्म यो गाउँले कहिल्यै पनि मुहार फेर्न सक्दैन।
ए कति सेक्सी हेर्नु नेता, नेता हेर्न, नेता ए नेताको अनुहार हेर्नु कति सेक्सी दिएको हेर्नु, कति राम्रो होइन।
चुडाएन त्यहाँ भाषण सुन नेताज्यूको, कस्तो कराएर बसेछ।
ए
सबै एकजुट हौँ। मान्छे बिरामी हुँदाखेरि पहिलो प्राथमिकता भनेको अस्पताललाई दिउँ। म तपाईहरूकै सेवाको लागि उठेको युवा नेता हुँ। अब यो गाउँको मुहार फेर्नलाई मैले हस्पिटल बनाउँदैछु। तपाईहरूको सेवाको लागि यो गाउँमा सिँचाइ ल्याउँदैछु। पानीको समस्या छ, यहाँ त्यो पनि पुरा गर्दैछु।